दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सूर्यलाई अर्घ चढाउँदा यी 7 प्रकारका चिजहरू मिसाएर चढाउनाले यहाँहरूको जीवनमा परिवर्तनको स्थिति रहने गर्दछ। भाग्य उदय सँगसँगै आफ्नो दैनिक जीवनमा यहाँहरूले प्रत्येक दिन सूर्यलाई अर्घ चढाउने बेलामा यी वस्तुहरू राखेर सूर्य भगवानलाई अर्पण गर्नुहोला। भाग्यमा वृद्धि रहनेछ, धनलाभ सँगसँगै गरिएका कर्ममा सफलता अवश्य पनि रहनेछ, ऋण रोग शत्रु बाधाको स्थिति हटेर जानेछ, अत्यन्त शुभ हुने गर्दछ। र साथसाथमा विशेष गरिकन सूर्यलाई ग्रहको प्रत्यक्ष हामीलाई भगवानका रूपमा हामीले मान्ने गर्दछौँ। सज्जनवृन्द, सूर्य नारायण का रूपमा मान्ने गर्दछौँ र साथमा आत्मा, तेज, स्वास्थ्य र भाग्यको स्वामी पनि सूर्यलाई मान्न सकिन्छ। र जसमा दैनिक अर्घ भगवान सूर्यलाई चढाउनु भनेको कैयौँ त्यस्ता नकारात्मक कर्म, नकारात्मक दोषबाट मुक्ति मिल्ने गर्दछ। जीवनमा बनिराखेको आपद विपद या तपाईँको चाहिँ कष्ट है, ऋण रोग शत्रुको स्थिति, बाधाको स्थिति पनि शान्त हुने गर्दछ, भाग्यमा वृद्धि हुने गर्दछ। र साथमा कैयौँ कर्मका दोषहरूबाट जोगाउनका लागि पनि भगवान सूर्यलाई अर्घ अर्पण गर्नाले त्यस्ता ती नकारात्मक कर्महरूको फल हाम्रो जीवनमा लाग्न पाउँदैन। सज्जनवृन्द, पुण्य प्राप्ति हुने गर्दछ, ग्रह बल बढाउने गर्दछ, अन्य ग्रहहरूको फल पनि हामीलाई शुभ प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन ग्रह शान्ति पनि हुने गर्दछ। ती 7 वस्तुहरू के के रहेका छन् त मैले यहाँहरूका लागि बताउने छु। बिहान सबैभन्दा पहिले यहाँहरू पवित्र हुनु पर्यो, शुद्ध रहनु पर्यो र साथमा नुहाई धुवाई स्नान पवित्र रहेर बिहान उदाउँदो सूर्यलाई यहाँहरूले जल अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। एउटा तामाको अङ्खोरा लिनुहोस् है, तामाको अङ्खोरा धोई धाई गरेर सफा चिटिक्क गरेर यहाँहरूले त्यो तामाको अङ्खोरा लिनुहोला, जसमा जल सकिन्छ गङ्गा जल राख्नुहोस्, सकिन्न आफ्नै धाराको पानी जुन रहेको छ त्यो शुद्ध पवित्र पानीलाई राख्नुहोस् त्यसमा जल मानेर। र साथमा यी 7 प्रकारका चिजहरू यहाँहरूले मिसाउनु होला, अत्यन्त अपूर्व सुख सुविधा यहाँहरूका लागि प्राप्ति हुने गर्दछ र साथमा अनन्त कोटि फल पनि हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा ओम घृणी सूर्याय नमः यो मन्त्र लेखेर राख्नुहोस् यहाँहरूले। यो सरल मन्त्र रहेको छ, ओम घृणी सूर्याय नमः। यो महामन्त्रद्वारा अर्घ अर्पण गर्न सक्नुहुनेछ। 108 पटक जप गर्न पनि सक्नुहुनेछ। अत्यन्त शुभ सफलता दिलाउनका लागि यो मन्त्र महान मानिएको छ सज्जनवृन्द। र साथमा यहाँहरूले विशेष गरिकन भनेको भगवान सूर्यलाई सबैभन्दा प्रिय रङ रहेको छ रेड कलरको रङ, रातो रङ मिसाउनु होला त्यो पानीमा थोरै है, थोरै टिका रातो रङ मिसाउन सक्नुहुन्छ। रातो फुल राख्नु होला, जसले जीवनमा बनिराखेको हाम्रो दैनिक जीवनमा, हाम्रो कर्म क्षेत्रमा या हाम्रो भाग्यमा बनिराखेको नकारात्मकतालाई हटाउने गर्दछ सज्जनवृन्द, आत्मविश्वास बढाउने गर्दछ। रातो फुल राखेर भगवान सूर्यलाई यदि जसले अर्घ चढाउँदछ ती व्यक्तित्वहरूलाई भने आत्मविश्वास अवश्य पनि वृद्धि हुने गर्दछ। जसको कन्फिडेन्स पावर मजबुत छैन जस्तो लाग्छ या पढ्न मन लाग्दैन या तपाईँको चाहिँ नेगेटिभ कुराहरू मात्र दिमागमा धेरै खेलिरहन्छ भने त्यस्ता व्यक्तित्वहरूले अवश्य पनि भगवान सूर्यलाई जल चढाउँदा रातो फुल अनिवार्य राख्नुहोला र साथमा सकिन्छ एउटा फल पनि अनिवार्य राख्नुहोस्। एउटा फल कुनै पनि हुन सक्छ, यहाँहरूले अर्घमा अनिवार्य राख्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन अत्यन्त शुभ हुने गर्दछ। पहिले रातो फुल राख्नुहोस्, फल राख्न सक्नुहुनेछ र साथमा गङ्गाजल राख्न सक्नुहुनेछ। मनमा शान्ति प्राप्ति हुने गर्दछ। गङ्गाजल को प्रयोगले पुण्यमा वृद्धि हुने गर्दछ, सन्तानहरू सुखी हुने गर्दछन्, सन्तानको सुख परिवारमा प्राप्ति हुने गर्दछ। र साथमा चामलको दाना या अक्षता, रातो अक्षता होस् या चामलकै सिङ्गो दाना या खण्डित नभएको दाना यहाँहरूले राख्नुहोला त्यो अङ्खोरामा है, जहाँ यहाँहरूले सूर्यलाई अर्घ दिने जल रहेको छ त्यसमा मिसाउनु होला अर्घमा। र साथमा रातो चन्दन, थोरै केसर पनि राख्न सक्नुहुन्छ। यो महान चिज रहेको छ केसर सज्जनवृन्द। सूर्यदेवलाई सुगन्ध प्रिय पनि हुने गर्दछ। त्यो भएका कारणले केसरमा जुन सुगन्ध प्राप्ति हुन्छ त्यो एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले अत्यन्त यश, मान, कृति, वैभव वृद्धिका लागि, सफलता प्रयोगका लागि, राजयोग सक्रिय गराउनका लागि सूर्यले नै कैयौँ राजयोगहरू बनाउँछन् सज्जनवृन्द। सूर्यसँग शुक्र आदित्य राजयोग है, सूर्यसँग बुधको कम्युनिकेसन कुण्डलीमा बन्दियो भने बुधादित्य राजयोग है, यस्ता विविध प्रकारका राजयोग पनि साथसाथ सूर्य नारायणले बनाउन सक्ने सामर्थ्य रहेको छ।
त्यो भएका कारणले गर्दाखेरि सूर्यलाई बलवान बनाउनका लागि, भाग्यमा वृद्धिका लागि, धन सम्पत्ति पितृहरूका शान्तिका लागि, पितृहरूका मुक्तिका लागि पनि भगवान सूर्यलाई अर्घ अर्पण गर्नाले पितृको हामीलाई आशीर्वाद पनि प्राप्ति हुने गर्दछ। सूर्य नारायणको साक्षात कृपा आशीर्वाद प्राप्ति हुने गर्दछ। धन लाभ सँगसँगै भाग्यमा वृद्धि, रोकिएका कार्यहरू बन्ने गर्दछन् है। र साथमा गुड या चाकु, गुड या तपाईको चाहिँ चाकु या जुन बेलको भित्रको बीज हुन्छ यहाँहरूले राख्नु होला। बेलको भित्रको बीज जुन हामीले जुस बनाएर खान्छौँ त्यसलाई पनि त्यसमा राख्न सक्नुहुन्छ। अत्यन्त शुभ हुने गर्दछ, जसले सकारात्मकता बढाउनुको साथसाथमा हामीलाई सन्तानको तेजमा वृद्धि हुने गर्दछ र साथमा कैयौँ कार्यहरू जुन रोकिएका कार्यहरूमा पनि सफलता प्राप्ति हुने गर्दछ। सूर्यलाई यसरीकन गुड मिसाएर जल चढाउनाले पनि र रातो सानो कपडाको टुक्रा राख्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। ध्वजा राख्न पनि सक्नुहुन्छ या नराख्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। जसले रोग यदि असाध्यैभन्दा असाध्यै रोगद्वारा पीडित हुनुहुन्छ है, जे गर्दा पनि औषधि खाँदा पनि निर्मूल हुन सकेको छैन, शरीरमा अनेकौं प्रकारको त्यस्तो नराम्रो स्थिति बनिराखेको छ, हेल्थ इस्यु प्रब्लम आइराखेको छ, स्वास्थ्यमा बाधा, जे गर्दा पनि या नेगेटिभ चिजको प्रभाव बनिराखेको छ भने रातो कपडाको टुक्रा पनि राखेर यहाँहरूले भगवान सूर्यलाई जल अर्पण गर्नुहोला। भाग्य आत्मविश्वासमा वृद्धि, दृढता प्राप्ति हुने गर्दछ र साथमा कन्फिडेन्स पावर, इम्युनिटी पावरमा पनि वृद्धि हुने गर्दछ। तामाको सिक्का राख्न सक्नुहुन्छ प्रत्येक दिन, केही फरक पर्दैन। फेरि चढाउने, फेरि अर्को दिन त्यही सिक्का धोइधाई गरेर राखेर चढाउन पनि सक्नुहुन्छ। तामाको सिक्का राखेर पनि यहाँहरूले चढाउन सक्नुहुन्छ, जसमा ग्रहहरूको स्थितिलाई सकारात्मक तुल्याउने कोसिस गर्दछ। र साथमा थोरै घिउ पनि राख्न सक्नुहुन्छ प्रिय दर्शकबिन, त्यसमा केही फरक पर्दैन। नर्मल्ली घिउ पनि राख्न सक्नुहुन्छ। यसले ग्रहलाई सकारात्मकता या ग्रहको तेजलाई वृद्धि गर्ने गर्दछ, सकारात्मकता हामीलाई प्राप्ति गर्ने गर्दछ र साथमा तेजमा वृद्धि हुने गर्दछ र आर्थिक वृद्धि, स्थायित्व, दीर्घायु प्राप्ति हुने गर्दछ, दीर्घायु यस आयु पनि प्राप्ति हुने गर्दछ। भगवान सूर्यलाई जल चढाउनाले कस्ता प्रकृतिका फलहरू हामीलाई मिल्ने गर्दछ त? पहिलो, धन प्राप्ति हुने गर्दछ, रोकिएको धन पनि फसेको धन पनि उठ्ने सम्भावना हुने गर्दछ। भाग्यमा उदय हुने गर्दछ, शत्रु नाश, रोग निवारण हुने गर्दछ। भाग्यमा वृद्धि सँगसँगै सन्तान वृद्धि, सफलतामा वृद्धि हुने गर्दछ। जीवनमा आत्मबल, आत्मप्रतिष्ठा र तेज बढ्ने हुने गर्दछ। भाग्यमा एकदमै वृद्धिको अवस्थाहरू हुने गर्दछ। ओम घृणी सूर्याय नमः 11 बार, 21 बार, 108 बार यहाँहरूले जप गर्न सक्नुहुनेछ। यो महामन्त्रलाई अत्यन्त शुभ हुने गर्दछ र साथमा आदित्य हृदयम स्तोत्रको पनि पाठ गर्न सक्नुहुनेछ, जसले यहाँहरूको जीवनमा बनिराखेको दुःख, कष्ट, यावत बाधा, भयङ्करभन्दा भयङ्कर स्थिति त्यो सबैलाई निवारण गर्नमा सामर्थ्यवान राख्दछ। आदित्य हृदयम स्तोत्र हजारौं शत्रु, लाखौं करोडौं शत्रुको बीचमा पनि निडर भएर साहसपूर्ण तरिकाले जित हासिल गर्न सक्ने सम्भावना हुने गर्दछ। आदित्य हृदयम स्तोत्रको पाठ मात्र गर्नाले प्रिय दर्शकबिन यहाँहरूले पनि गर्न सक्नुहुनेछ। यो आदित्य हृदयम स्तोत्रको पाठ भाग्यमा वृद्धि मात्रै नभइकन धर्म, अर्थ र काम, मोक्ष दिलाउने खाले मन्त्र रहेको छ। यहाँहरूले पनि प्रत्येक दिन पाठ गर्न सक्नुहुनेछ। भाग्यमा वृद्धि सँगसँगै गरिएका कर्ममा सफलता प्राप्तिको संकेत रहने गर्दछ। यहाँहरूले अनिवार्य रूपमा गर्नुहोला। जय रहनेछ। यहाँहरूको ऋण, रोग, शत्रुको स्थिति बनिरहेको छ, बाधा विघ्न बाधा आइरहन्छ, शत्रु लागिरहन्छन्, काम बन्दैन, ग्रह शान्ति गर्यो, जे गर्दा पनि हैरानी मात्रै हुन्छ भनेपछि यहाँहरूले गर्नुहोला। कार्य सक्सेसता, सफलता प्राप्ति हुने गर्दछ, धन लाभको स्थिति हुने गर्दछ, भाग्यमा वृद्धि हुने गर्दछ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सेयर गर्न नभुल्नुहोला।